ओके, 46मा छ तोकोरो देश, बाखारी देश, हाजु देश। तोकोरो देशको अगाडि प्लेन फार्म लाग्छ। तोकोरो देश सेन्टेन्स बनाइसकेपछि ए नेपालीमा यस्तो भन्न खोज्या रहेछ भन्ने बुझ्नुहुन्छ। तर म कसरी बुझ्छु त भन्दा यस्तो गरिरहेको अवस्था हो, यस्तो अवस्था हो भन्नलाई है त। अहिले के गरिराख्नुहुन्छ त्यो अवस्था देखाउनलाई तोकोरो देश लगाउने। जस्तो अहिले म भात खाइरहेको अवस्था हो भन्नलाई गोहानो ताबेते इमास, भात खाँदैछु भन्छौँ नि। सो इमासलाई प्लेन फार्म इरु बनाइदिनुहोस्, इमासको इरु बनाइदिनुहोस्। गोहानो ताबेते इरु तोकोरो देश, अहिले खाइरहेको अवस्था हो। कसैले फोन गर्यो के गर्दैछस्, गोहानो ताबेते इरु तोकोरो देश। खाना खाइसकेको भए गोहानो ताबेता तोकोरो देश। स्यावा हो आबिते इरु तोकोरो देश, नुहाइरहेको अवस्था हो। ओकिता तोकोरो देश, उठेको अवस्था हो। नेता तोकोरो देश, सुतेको अवस्था हो। ओके, हासिता तोकोरो देश, दौडेको अवस्था हो। देनुवा हो स्तिरु तोकोरो देश, अहिले फोन गरिरहेको अवस्था हो, मलाई डिस्टर्ब नगर है, अहिले फोन गरिरहेको छु म भन्छौँ नि। सो देनुवा हो सिते इरु तोकोरो देश, गरिरहेको अवस्था हो, यसरी लगाउन सक्छौँ। अर्को छ बाखारी देश। बाखारी देशको अगाडि ता फार्म हुन्छ, ता फार्म हुन्छ। इमा नेता बाखारी देश। सानो बच्चा बच्ची फुच्चे थियो, फुच्चे खै भन्दै आयो कोही मान्छे। सो हामीले भन्यौँ इमा नेता बाखारी देश, अहिले भर्खर सुतेको छ। नेमासिताको ता फार्ममा लिनुहोस्, सर्ट फार्म नेता, नेता, नेता बाखारी देश। इमा ओकिता बाखारी देश, अहिले भर्खर उठ्यो, ओकिता बाखारी देश। गोहानो ताबेता बाखारी देश, भर्खर खाना खाएको। कसैले भनौँ सर खाना खाम न, खाना खाम न, ताबेता बाखारी देश, ताबेता बाखारी देश। ओके, सो इत्ता बाखारी देश, किता बाखारी देश। रामसान खोइ रामसान, खाएत्ता बाखारी देश, भर्खर फर्किनु भयो। खाइरी मासिताको खाएत्ता बाखारी देश, खाएत्ता बाखारी देश। यसरी चाहिँ हामीले भन्न सक्छौँ। ओके, अर्को छ हाजु देश। हाजु देश भनेको स्योर भएको कुरा, लगभग लगभग फिक्स 100% जस्तो भएको कुरालाई चाहिँ हामीले हाजु देश लगाउन सक्छौँ। जस्तो रामसान अहिले कहाँ होला त, रामसान त सधैँ घरमै हुन्छ यति बेला होइन। सो इएनी इरु हाजु देश, इएनी इरु हाजु देश, घरमै छ पक्कै पनि भन्ने टाइपको के। इएनी इमासको इरु हाजु देश, इएनी इरु हाजु देश। अब टक्क कुनै बस स्टेसनमा गयौँ, त्यहाँ चाहिँ लेखेको रहेछ यो ट्रेन, मानौ ट्रेन स्टेसनमा गयौँ जापानमा अब होइन। सो यो ट्रेन चाहिँ 7 बजे आउँछ भनेर लेखेको रहेछ। ओके, अब हामी साथीसँग कुराकानी गरौँ। कुनो देन्स्या वा सिचिजिनी कुरु हाजु देश, किमासको कुरु हाजु देश, यो ट्रेन चाहिँ 7 बजेतिर आउँदो रहेछ भन्ने टाइपको, पक्कै 7 बजेतिर आउँदो रहेछ। सिचिजिनी कुरु हाजु देश, सिचिजिनी कुरु हाजु देश। जस्तो हामीले कुनै सामान पठायौँ कोही साथीलाई, ओके, सामान पठायौँ, त्यो सामान हामीले भोलि पुग्छ है भनेर त्यो मान्छेले हामीलाई भन्यो है त। सामान पठाउँदाखेरि यो सामान तपाईँको भोलि पुग्छ हुन्छ नि भनेर भन्यो। सो हामीले भन्यौँ हुन्छ हुन्छ भोलि पुग्दा नि हुन्छ भन्यौँ अनि आइहाल्यौँ। अब हामी साथीलाई फोन गरौँ, साथीले भन्यो कहिले आउँछ त निमोचु मेरो सामान कहिले आउँछ भनेर भन्यो। अनि हामीले भन्यौँ आसिता तोदोकिमासको तोदोकु हाजु देश, आसिता तोदोकु हाजु देश, भोलि पक्कै पुग्छ जस्तो छ भन्ने टाइपको है त। आसिता तोदोकु तोदोकिमासको तोदोकु हाजु देश। यसरी चाहिँ हामीले हाजु देश लगाउने। योभन्दा अगाडि रुट फर्म, नाइ फर्म, ता फर्म लगाउने है त। हाजु देश, तोकोरो देश, बाखारी देश is a boom. अब हामी जाँदैछौँ 47मा। 47मा छ सौ देश, प्लेन फार्म लाग्ने अगाडि सौ देश प्लेन फार्म अगाडि लाग्छ। र अर्को छ यो देश, यो देश रुट फार्म र मेसी छ भने नो लाग्छ। ओके, सौ देश योभन्दा अगाडि पनि हामीले कता कता पढेका थियौँ। त्यो सौ देश र यो सौ देशमा के फरक छ भन्ने लाग्छ होला नि होइन। के फरक छ त भन्दा पहिला पढेको सौ देश चाहिँ जस्तो आमेगा फुरी सौ देश भनेका थियौँ हामीले, फुरी मासको मास हटाइदिने र फुरी सौ देश भनेका थियौँ। त्यो चाहिँ आज पानी पर्ला जस्तो छ भनेको मिनिङ हुन्थ्यो होइन। त्यो कसरी हामीले सोचेको त भन्दाखेरि माथि आकाशतिर हेऱ्यौँ अनि बादल लागिरहेको रहेछ क्या, आफैले देख्यौँ आँखाले बादल लागिरहेको रहेछ, पानी पर्ला जस्तो छ आज भनेको हो त्यो चाहिँ। यो सौदेश कस्तो हो त भन्दाखेरि चाहिँ कतैबाट न्युज हेरेको अथवा कसैले हामीलाई सुनाएको, ओके, हामीले आफ्नै आँखाले नदेखेको हुनसक्छ, कसैले सुनाएको कुरा, कतैबाट हेरेको कुरा, कतै न्युजमा देखेको कुरा, त्यो कुरा चाहिँ अरू कुनै व्यक्तिलाई सुनाउँदाखेरि चाहिँ हामीले सौदेश लगाउनु पर्छ। तपाईँसँग मेरो कुराकानी भयो, तपाईँले मलाई भन्नुभयो सेन्सेई कविता सानको त बिहे हुँदैछ नि अर्को महिना भन्नुभयो। ओके, हो र, कविताको बिहे हुँदैछ अर्को महिना? म सरर जान्छु, मेरो साथीलाई सुनाउँछु। राम, तिमीलाई थाहा छ राइगेचु अर्को महिना कविता सान वा केक्कोन सुरु सोदेस, केक्कोन सुरु सोदेस। अर्को महिना कविताले बिहे गर्छ जस्तो छ, बिहे गर्छ रे, उताबाट सुनाएको कुरा के। ओके, केक्कोन सुरु सोदेस, केक्कोन सुरु सोदेस, केक्कोन सिमासको सुरु सोदेस, यसरी चाहिँ लगाउने है त। आसिता आमेगा फुरु सोदेस। यहाँभन्दा पहिला पढेको के थियो? फुरिमासको फुरी सोदेस थियो भने अहिले चाहिँ फुरु सोदेस छ है त। यो पनि हामीले भोलि पानी पर्छ जस्तो छ, पर्छ रे। यो कसरी त? कतैबाट हामीले न्युज हेऱ्यौँ अथवा कसैले हामीलाई सुनायो, ओके, सो त्यही हामीले अरू कसैलाई भन्दाखेरि चाहिँ आसिता आमेगा फुरु सोदेस, भोलि पानी पर्छ रे भन्ने टाइपको है त। कतैबाट सुनेको कुरा के, पानी पर्छ रे। मैले तपाईँहरूलाई भने जेएलपिटी सिकेन लास्टै गाह्रो छ भनेर भने। ओके, तपाईँसँग मेरो कुरा भयो, मैले भने लास्टै गाह्रो छ भने। तपाईँले सरर साथीसँग जानुहुन्छ, के गर्नुहुन्छ त? लास्टै गाह्रो छ रे भन्नुहुन्छ नि। त्यही के मुजुखासी सोदेस। सिकेन वा इक्जाम चाहिँ मुजुखासी सोदेस, गाह्रो हुन्छ रे, लास्टै गाह्रो जस्तो छ। अथवा नेपालीमा त तपाईँले आफ्नो तरिकाले बुझ्नुहोस् होइन, रे भन्दा बुझ्दा पनि हुन्छ, जस्तो छ भनेर बुझ्दा पनि हुन्छ। लास्टै गाह्रो हुन्छ रे सिकेन त। सिकेन वा मुजुखासी सोदेस, मुजुखासी सोदेस। यसरी चाहिँ हामीले अरू कसैबाट देखेको अथवा न्युजमा हेरेको कुरा, कसैले हामीलाई सुनाएको कुरा अरू कोही मान्छेलाई चाहिँ सुनाउँदाखेरि चाहिँ सोदेस लगाउने। यो देश भनेको पनि जस्तो छ भन्ने नै हुन्छ है त। धेरै कन्फ्युजन पार्छ यहाँनिर। यो देश भन्ने पनि जस्तो छ भन्ने यस्तै मिनिङ हुन्छ। यो चाहिँ कसरी लाउने, कहाँ लाउने त भन्दाखेरि जस्तो हामी यहाँ बसेका छौँ नि, म भित्र बसेको छु अहिले होइन। सो हामीले सुन्यौँ के बाहिर पानीको जस्तो आवाज आइरहेछ, सर पानी परेको जस्तो छ। हामीले देखेको त छैनौँ नि, 100% देखेका छौँ त, किनभने म भित्र छु। तर पानी परेको आवाज आइराखेको छ भने मतलब पानी परिरहेको जस्तो छ यार भन्ने टाइपको हुन्छ नि। हो, त्यसलाई चाहिँ आमेगा फुत्ते इमासको फुत्ते इरु यो देश भन्ने है त। आमेगा फुत्ते इरु यो देश, आमेगा फुत्ते इरु यो देश भन्ने। अब म बाहिर थिएँ होइन, भित्र कोठामा चाहिँ कसले ढ्याक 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 गरेर आएको छ, केही चलाइराखेको छ क्या। अब कोठामा कोही छ जस्तो छ भन्नु पर्यो, मैले 100% त देखेको छैन है त, फेरि कोठामा देखेको छैन, तर बाहिरबाट थाहा हुन्छ नि केही ढकढक गरेर आएको छ, केही कोठामा कोही केही चलमल गरेर आएको छ होइन, कोही कोठामा छ जस्तो छ यार। हे यानि दारेगा इरु यो देश, हे यानि दारेखागा इरु यो देश, कोठामा कोही छ जस्तो छ। दारेगा इमस कोही छ भन्ने हुन्थ्यो भने दारेगा इरु यो देश, यो देश कोही छ जस्तो छ। पवित्र सान वा मादा नेते इरु यो देश, सुतिरहेको जस्तो छ। मादा नेते इमासकोलाई नेते इरु यो देश, अझै सुतिरहेकी जस्ती छिन् भनेको है त। मादा नेते इरु यो देश, शङ्का जस्तो लागेर भनेको जस्तो के। जस्तो अब म भित्र बसेको छु, पानी परेको त 100% देखेको छैन, सो ससुवा गरेको आवाज जस्तो आयो पानी परेको जस्तो, सो आमेगा फुत्ते इरु यो देश भन्न सक्ने भएँ। अब भित्रमा केही ढकढक गर्दैछु, अब ढकढक गर्ने त बिरालो पनि त हुनसक्छ, कुकुर पनि त हुनसक्छ। अब मैले कोही मान्छे जस्तो लाग्यो मलाई अलिकति भनेपछि दारेखागा इरु यो देश, कोही छ जस्तो छ यार भित्र, दारेखागा इरु यो देश भनेर भन्न सक्ने भएँ है त। ओके, सो यसरी चाहिँ यो देश युज गर्नुहोला। 47 लेसन पनि ओके। ओके, अब म भित्र बसिरहेको थिएँ, म भित्र कुर्सीमा मजाले, म कुर्सीमा भित्र मजाले शान्त भएर बसिरहेको थिएँ। सुई सुई मलाई हावा चलेर आयो कि, हावा चलेर आयो, कहाँबाट आयो त हावा होइन? मादोगा आइते इरु यो देश, झ्याल खुल्लै छ जस्तो छ। मैले देखेको त छैन है त झ्याल खुल्ला चाहिँ कस्तो छ भनेर, तर सुई सुई हावा आएको कारणले मादोगा आइते इरु यो देश, झ्याल खुल्लै जस्तो छ भनेर झ्यालतिर गएँ, खुल्लै रहेछ, बन्द गरेँ है त। मादोगा आइते इरु यो देश, मादोगा आइते इरु यो देश। यसरी चाहिँ यो देश युज गर्ने है त। ओके, 47 लेसन पनि बुम। अब हामी जाऊँ 48 लेसनतिर। सेकी केही अरूलाई काम गराउने फार्म भन्दा पनि हुन्छ। यस्तो गर्न लगाउनु, त्यस्तो गर्न लगाउनु, खान लगाउनु, बस्न लगाउनु, सुत्न लगाउनु, सुताउनु अथवा पिलाउनु, पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्छ नि, त्यो पिलाउनु सबै चाहिँ यसैमा पर्छ। जस्तो यसलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने तरिका जान्नुभयो भने सिम्पल छ है त। सुरुमा ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 हामीलाई थाहा छ भर्बका ग्रुप 1, ग्रुप 2, ग्रुप 3। यी साउन्डलाई चेन्ज चाहिँ आ साउन्डमा गरिदिनुहोस् भनेको छ। ग्रुप 1 लाई चाहिँ कसरी लिने त भन्दा मासभन्दा अगाडिको लेटर ई साउन्डलाई चाहिँ आ साउन्डमा लिने र प्लस सेमास थपिदिने, प्लस सेमास, प्लस सेमास थपिदिने। जस्तो हेरौँ, खाकी मास, हाकोबी मास बोक्नु, नोमी मास पिउनु, चुकुरी मास बनाउनु भन्ने छ। मासभन्दा अगाडि खाकी मासको मासभन्दा अगाडि की छ, ई साउन्ड छ, यसलाई चाहिँ कामा चेन्ज गरिदिनु पर्यो। कीलाई का, आ साउन्ड आयो नि त, कीलाई कामा गरिदिने, बीलाई बामा गरिदिने, सीलाई सामा गरिदिने, मीलाई मामा गरिदिने, रीलाई रामा गरिदिने, कीलाई कामा गरिदिने, फीलाई फामा गरिदिने, चीलाई तामा गरिदिने, मीलाई मामा गरिदिने। सो यो त थाहा छ नि तपाईँलाई होइन? ई साउन्डलाई चाहिँ आ साउन्डमा चेन्ज गरिदिने त्यही लेटरको। जस्तो बी छ भने के हुने भयो? बा हुने भयो। री छ भने रा हुने भयो। मी छ भने मा हुने भयो। ओके, त्यहीमा चेन्ज गरिदिने अनि पछाडि सेमास थपिदिने। खाकी मासको खाका अनि सेमास थपियो, किनभने कीलाई हामीले का बनाइदिएको। खा का सेमास, खाका सेमास, खाकी मासको खाका सेमास, हाको बी मासको बी छ बा बनाइदिने हो, हाको बा सेमास, सेमास जोडिदिने, हाको बा सेमास। नोमी मासको नोमा सेमास, चुकुरी मासको चुकुरा सेमास, चुकुरा सेमास। अब ग्रुप 2 मा हेरौँ, ताबे मासको, यसको त ग्रुप 2 को मास मात्रै हटाउने हो, अरू हामीले अगाडिको केही चलाउन सक्दैनौँ। मास हटाइदिने, पछाडि सासे मास थपिदिने, पछाडि सासे मास थपिदिने। ताबे मासको ताबे सासे मास, मास हटाएर सासे मास। मिमासको मिसासे मास, मिमासको मिसासे मास, नेमासको ने सासे मास। अनि ग्रुप 3 मा किमासको कोसासे मास, सिमासको सासे मास। ओके, यति चाहिँ हजुरहरूले कण्ठ गर्नुपर्छ, किनभने यसको त रुल हुँदैन ग्रुप 3 को। सो यो कण्ठ गर्नुपर्छ, किमासको कोसासेमास हुन्छ र सिमासको सासेमास हुन्छ। अरूको त रुल छ, ग्रुप 2 लाई मास हटाएर सासेमास थपिदिने, ताबे सासेमास सिएकी फार्ममा लिनलाई है त। अनि ग्रुप 1 लाई चाहिँ ई साउन्डलाई आ साउन्डमा चेन्ज गरेर सेमास थपिदिने। अब के भयो त यो फरक गर्दाखेरि, चेन्ज गर्दाखेरि? जस्तो खाकी मास भनेको त लेख्नु भन्ने हुन्थ्यो, खाकी मास भनेको लेख्छु भन्ने हुन्थ्यो हो। अब खाका सेमास भनेको के भयो त भन्दा लेख्न लगाउँछु भन्ने हो। बुझ्नुभयो? खाका सेमास भनेको लेख्न लगाउनु, कसैलाई लेख्न लगाउनु क्या, खाका सेमास। जस्तो सेन्सेई वा गाकुसेई नि साकुबुन ओ खाकासेमास, सेन्सेईले विद्यार्थीहरूलाई एसे लेख्न लगाउनुहुन्छ। जापानमा साकुबुनहरू थुप्रै लेख्नुपर्छ। सो एसे भन्छ नि, एसे, त्यसलाई चाहिँ साकुबुन भन्छ। सेन्सेई वा गाकुसेई नि विद्यार्थीहरूलाई साकुबुन ओ खाकासेमास, साकुबुन लेख्न लगाउनुहुन्छ। अब चिठी लेख्न लगाउनुहुन्छ भने के भयो त? तेगामी ओ खाकासेमास, चिठी लेख्न लगाउनुहुन्छ। केही लेख्न लगाउनुहुन्छलाई खाकिमासको खाकासेमास भन्ने। अब म तपाईँलाई हिरागाना लेख्न लगाउँछु, वातासी वा आनाता नि हिरागाना ओ खाकासेमास, हिरागाना लेख्न लगाउँछु, हिरागाना ओ खाकासेमास, यस्तो के। अर्को छ हाकोबी मासको हाकोबा सेमास, हाकोबा सेमास। हाकोबी मास भनेको बोक्छु भन्ने हुन्थ्यो भने हाकोबा सेमास भनेको बोकाउँछु भन्ने हुन्छ। हाकोबा सेमास भनेको बोकाउँछु। जस्तो वातासी वा ओतो उतोनी भाइलाई खाबाङ ओ हाकोबा सेमास, झोला बोक्न लगाउँछु। ओतो उतोनी खाबाङ ओ हाकोबा सेमास, भाइलाई किताब बोक्न लगा, के अरे झोला बोक्न लगाउँछु भनेको है त। अर्को छ नोमी मास, पिउँछु भन्ने हुन्थ्यो भने नोमा सेमास भनेको पिलाउनु अथवा पिउन लगाउँछु भन्ने अथवा पिलाउँछु भन्ने है त, नोमासेमास। जस्तो मेरो साथीले रक्सी खाँदिनँ, म त खाँदिनँ भन्थ्यो, आज त्यसलाई म जसरी भए पनि नोमासेमास पिलाउँछु। साथीलाई चाहिँ नोमासेमास, म पिउँछु होइन है त, पिउँछु भनेको त नोमिमास भइगयो, पिलाउँछु भन्नलाई नोमासेमास भन्ने। तोमोदाची नि ओसाके हो नोमासेमास, साथीलाई रक्सी पिलाउँछु, नोमासेमास। अर्को चाहिँ चुकुरिमास भनेको बनाउँछु, चुकुरासेमास भनेको बनाउन लगाउनु। जस्तो वातासी वा तोमोदाची नि गोहान हो चुकुरासेमास, म साथीलाई खाना बनाउन लगाउँछु भनेको है त। म बनाउँदिनँ, मलाई जाँगर लाग्दैनन्, तोमोदाची नि चुकुरासेमास बनाउन लगाउँछु भनेको। अर्को छ ग्रुप 2, ताबेमास खान्छु भन्ने हुन्थ्यो, ताबे सासेमास भनेको खाना लगाउनु। हाहा वा आमाले, हाहा वा कोदोमोनी बच्चालाई यासाई हो ताबे सासेमास खाना लगाउनुहुन्छ, खुवाउनुहुन्छ भनेको क्या त। ओके, खाना लगाउनुहुन्छ। बच्चा खाऊ खाऊ यासाई खाऊ यासाई खाऊ, तरकारी खानुपर्छ स्वास्थ्यको लागि भनेर चाहिँ आमाले हाहा वा कोदोमोनी यासाई हो ताबे सासेमास खाना लगाउनुहुन्छ। अनि मिमासको मिसासेमास हेर्न लगाउनुहुन्छ भनेको। हाहा वा तेरेबियो मिसासेमास, आमाले टिभी हेर्न लगाउनुहुन्छ, टिभी हेर्न लगाउनुहुन्छ। जाऊ बाबुहरू टिभी हेर जाऊ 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 भन्नुभयो, अनि हाहा वा तेरेबियो मिसासेमास हेराउनुहुन्छ अथवा हेर्न लगाउनुहुन्छ भनेको है त। अर्को सिमासको हुन्छ सासेमास, सासेमास, सिमासको सासेमास। जस्तो बेङ्क्यौ सिमास स्टडी गर्छु भन्ने हुन्थ्यो नि, बेङ्क्यौ सासेमास भनेको स्टडी गराउनु भन्ने हुन्छ क्या। मैले तपाईँहरूलाई चाहिँ स्टडी गराउँछु, गर्न लगाउँछु, सो बेङ्क्यौ हो सासेमास। अब तपाईँलाई सौजी गर्नु, सौजी गर भने मैले, सो सौजी हो सासेमास, सौजी गराउनु, सौजी हो सासेमासिता, सौजी गर्न लगाएँ भनेको है त। ओके, 48 लेसन पनि बुम है त सकिसकेको छ। अब हामी जाँदैछौँ 39 तिर। एकैछिन है रेस्ट गरौँ प्लिज। 49 लेसनमा सोङ्केगो। सोङ्केगो भनेको एकदम रेस्पेक्टिभ भाषा, रेस्पेक्ट दिएर बोलिने भाषा, अगाडिको मान्छे भगवान हो, म त केही होइन भन्ने तरिकाले बोलिने भाषा सोङ्केगो। यसलाई कसरी चेन्ज गर्ने त भन्दाखेरि ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने, अघिको सेम ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने र प्लस सेमास थप्ने थियो भनेपछि सिएकी केहीमा अर्कालाई काम गराउने फार्ममा त्यस्तो थियो भनेपछि यहाँ चाहिँ के छ त भन्दा ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने र प्लस रेमास थप्ने छ। त्यहाँ सेमास थप्ने थियो, यहाँ चाहिँ रेमास थप्ने, रेमास थप्ने। जस्तो हानासीमासको सीलाई सा बनाउनु पर्यो, आमा चेन्ज गर्ने हो नि त। सो हाना सा अनि प्लस रेमास थपिदिने, हाना सारेमास हुने भयो। हानासीमास भनेको कुरा गर्छु भन्ने हुन्थ्यो, हाना सारेमास, हाना सारेमास हुने भयो है त। यसको हानासीमासको हाना सारेमास हुने भयो। खाकीमासको खाका प्लस रेमास, खाका रेमास हुने भयो, किनभने कीलाई का बनाउने हो, खाका रेमास हुने भयो। योबीमासको योबा रेमास जोडिदिने, सबैमा रेमास जोडिदिने। खाएरीमासको खाएरा रेमास। अब ग्रुप 2 मा खाकेमासको खाके रारेमास, मास हटाएर रारेमास जोडिदिने, मास हटाएर रारेमास जोडिदिने, लेख्नु होला है त। ग्रुप 2 लाई चाहिँ मास हटाएर रारेमास जोडिदिने। खाकेमासको खाके रारेमास, देमासको देरा रेमास। अब ग्रुप 3 लाई चाहिँ किमासको कोरा रेमास, सिमासको सारेमास, सिमासको सारेमास। यहाँ सिमासको सासेमास थियो, सासेमास गर्न लगाउनु थियो, यहाँ चाहिँ सिमासको सारेमास हुन्छ है त। जस्तो इक्जाम्पल हेरौँ, स्याचेवा कम्पनीको मालिक स्याचेवा ओक्याकु सामातो हानासिमासिता कस्टमरसँग कुरा गर्नुभयो भनिदिउँ नि, हामी यसरी नै भन्छौँ हो, स्याचेवा ओक्याकु सामातो हानासिमासिता, स्याचेउले कस्टमरसँग कुराकानी गर्नुभयो। त्यही हानासिमासिता भन्ने ठाउँमा हामीले यही लगाइदिने हो, पोलाइट सोङ्केगो रेस्पेक्ट गरेर बोल्ने भाषा। स्याचेवा ओक्याकु सामातो हाना सारेमासिता, हाना सिमासिता भएपछि के हुन्छ त, यसलाई पनि पास्टमा लिने हो, हाना सारे मासिता कुराकानी गर्नुभयो। ओके, हाना सारे मासिता भनिदिने। स्याचेवा ओक्याकु सामातो हाना सारे मासिता, कुराकानी गर्नुभयो। अर्को छ खाकीमासको खाकारे मास, खाखारे मास भन्ने छ। जस्तो सेन्सेले नयाँ किताब लेख्नुभयो, आजसम्म हामी कसरी भन्छौँ? सेन्सेई वा आतारासी होन हो खाकीमास, लेख्नुहुन्छ। खाकीमास भनेको लेख्नुहुन्छ, खाकीमासिता भनेको लेख्नुभयो, यो त थाहा छ होइन। सो लेख्नुहुन्छ भनौँ, सेन्सेई वा आतारासी होन हो खाकीमास, सेन्सेले नयाँ किताब लेख्नुहुन्छ। अब त्यसैलाई कसरी भन्ने त? सेन्सेई वा आतारासी होन हो खाकारेमास, सेन्सेले नयाँ किताब लेख्नुहुन्छ। कुरो त एउटै हो। त्यस भएर यो कण्ठ पार्ने मात्रै, चेन्ज गर्ने मात्रै गाह्रो हो, चेन्ज गर्ने पनि सजिलो छ। यी साउन्डलाई आ साउन्डमा लिएर रेमास जोडिदिने। सो अरू त हामीले जसरी सेन्टेन्स बनाउँथ्यौँ नि आजसम्म, त्यसरी नै बनाएर पछाडि यसको ठाउँमा यही राखिदिने मात्रै हो। सेन्सेई वा आतारासी होन हो खाकीमास, नयाँ किताब लेख्नुहुन्छ भन्ने ठाउँमा आतारासी होन हो खाखारेमास, लेख्नुहुन्छ। योबिमासको ठाउँमा योबारेमास भन्ने। सेन्से कहाँ हुनुहुन्छ भनेर कसैले सोध्यो, सेन्से वा मौ खाएरीमासिता भन्छौँ नि हामी, हो। सेन्से अलरेडी फर्किसक्नुभयो, सेन्से वा मौ खाएरीमासिता अथवा बुच्यौ वा मौ खाएरीमासिता, स्याच्यौ वा मौ खाएरीमासिता, अलरेडी फर्किसक्नुभयो भन्ने ठाउँमा अब हामीले यो जानिसक्यौँ, पोलाइट गरेर भन्ने, सोङ्के रेस्पेक्ट दिएर बोल्ने, सेन्से वा मौ खाएरारेमासिता, सेन्से फर्किसक्नुभयो। स्याच्यौ वा मौ खाएरारेमासिता, फर्किसक्नुभयो। यसरी चाहिँ हामीले भन्न सकिन्छ है त। दे खाकेमास ग्रुप 2 मा छ, खाकेमासको खाकेरारेमास, स्याच्यौ वा ओक्याकु सामानी देनवा हो खाकेमास भन्थ्यौँ नि आजसम्म, देनवा हो खाकेमास भन्थ्यौँ नि। सो अब के भन्ने त? स्याच्यौ वा कम्पनीको मालिकले ओक्याकु सामानी देनवा हो खाकेरारेमास, देनवा हो खाकेरारेमास, फोन गर्नुहुन्छ भनेको, कुराकानी गर्नुहुन्छ भनेको है त, फोन गर्नुहुन्छ। ओके, देमासको देरारेमास हुन्छ। स्याच्यौ वा, मैले यो स्याच्यौ, बुच्यौ, सेन्से किन भनेको छु त भन्दाखेरि उहाँहरूलाई लाउने मात्रै भाषा हो क्या यो, एकदम पोलाइट भाषा हो, त्यही भएर उहाँहरूको धेरै भनेको छु मैले। तर यो हामी खासै गाइकोकुजिनले चाहिँ हामीले चाहिँ त्यति धेरै युज, इभन म पनि युज गर्दिनँ खासै, कहिलेकाहीँ अब झुक्किएर आउन सक्छ, नत्र चाहिँ म सामान्य अहिलेसम्म हामीले जसरी जस्तो हानासिमास, खाकीमास, योबिमास छ नि, यही युज गर्ने हो। त्यही भएर डर नगर्नु, नमान्नुहोस्, जान्न चाहिँ जानिराख्नु पर्यो नि त, त्यही भएर है त। यसरी नै 49 लेसन पनि प्र्याक्टिस गर्नु होला है त। बुम, 50 लेसनमा फाइनली यहाँहरूलाई स्वागत छ। 50 लेसनमा छ केन्ज्योगो, केन्ज्योगो भन्छ। यो चाहिँ आफूले गर्ने एक्सन, म यस्तो गर्दैछु भनेपछि आफूमा बोलिने भाषा भनौँ न। सो यसलाई चाहिँ केन्ज्योगो भन्छ, केन्ज्यो। यो चाहिँ अर्कालाई बोलिने भाषा हो, सोङ्केगो। जस्तो वातासी वा हानासारेमास भन्ने हुँदैन है त, त्यो आफूलाई पुरै खतरा रेस्पेक्ट दिएर बोले जस्तो हुन्छ फेरि, त्यो त गर्नु नै भएन। सो आफूलाई यसमा यो युज गरिँदैन। जस्तो बुच्यौ गा हानासारेमास, के अरे खाखारेमास, सेन्से वा अतरासी होन हो खाखारेमास, सेन्सेले नयाँ किताब लेख्नुहुन्छ। हामीले सेन्से, बुच्यौ, मालिक, कम्पनीको मालिकले यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ भनेको थियौँ नि, उहाँहरूले यस्तो गर्नुहुन्छ, एक्सन यस्तो गर्नुहुन्छ, उहाँहरूले गर्ने एक्सन हो यो सोङ्केगो। सो यो भनेको चाहिँ केन्ज्यौगो भनेको चाहिँ यो हामीले गर्ने काम हो, ओके, हामीले गर्ने एक्सन हो। त्यसैले चाहिँ कसरी पोलाइटमा भन्न सकिन्छ त भन्ने कुरा यो थुप्रै छन्, मैले थोरै यहाँ लेखिदिएको छु, यो चाहिँ थुप्रै तपाईँहरूले पढ्नुपर्छ। जस्तो आइमासको मेनी खाखारीमास हुन्छ, आइमास भेट्नुको मेनी खाखारीमास। जहाँ जहाँ हामीले आइमास भन्थ्यौँ नि, भेट्छु भन्थ्यौँ नि, जस्तो रामसान्नी आइमास भन्थ्यौँ नि, अब हामीले के भन्छौँ त भन्दा रामसान्नी मेनी खाखारीमास भन्नुपर्छ। तर यो हामीले खासै युज चाहिँ गर्दैनौँ है त, आइमास नै भन्छौँ, तर जानिराख्नु मात्रै चाहिँ पर्यो, बोल्नु नै पर्छ भन्ने चाहिँ छैन, नडराउनु होला। आइमासको मेनी खाखारीमास हुन्छ, सिमासको इतासिमास भन्ने हुन्छ, बेङ्क्यौ सिमास भन्थ्यौँ नि हामी, त्यहाँ चाहिँ बेङ्क्यौ इतासिमास, अगाडिको मान्छेलाई सम्मान गरेर आफूमाथि बोलेको भाषा, सो इतासिमास हुन्छ। सित्तेइमास भनेको चाहिँ जोन्जिते ओरिमास भन्ने हुन्छ। कसैले हामीलाई सोध्यो फुजिसान चिन्नुहुन्छ भनेर, हामी के भन्छौँ त हाई सित्तेइमास भन्छौँ नि, त्यो नभनेर हाई जोन्जिते ओरिमास पनि भन्न सक्छौँ है त। हाई जोन्जिते ओरिमास एउटै हो यो, सित्तेइमास र जोन्जिते ओरिमास मिनिङ चाहिँ फरक हुँदैन है त यो। ओके, मिमास हेर्नु, हाइकेन सिमास भनेको पनि हेर्नु, मिमास हाइकेन सिमास, मिमासको केन्ज्यौगो के हुने भयो त हाइकेन सिमास हुने भयो। अनि त्यसपछि अर्को इकिमासको उखागाई मास भन्ने हुन्छ, इकिमास किकिमासको उखागाई मास भन्ने हुन्छ, ताबेमासको इतादाकी मास भन्ने हुन्छ, जस्तो जापानमा खाना खानुभन्दा अगाडि के भनिन्छ त? इतादाकिमास भनिन्छ। त्यो भनेको के रहेछ त? ताबेमास, खान्छु भनेको रहेछ है त। ओके, इतादाकिमास भन्छ। अनि अर्को छ डट डट नि नारिमास, एकदम पोलाइट भाषा, यो चाहिँ 49 लेसनको हो, यहाँ नअटेर मैले यहाँनिर लेखिदिएको छु। डट डट नि नारिमासिता अथवा नारिमास भनेको है त। ओके, सुरुमा जाऊँ डट डट सिमास। म कफी हाल्छु भन्नलाई कोही ओ इरेमास भन्छौँ नि अहिलेसम्म। कोही ओ इरेमास, कफी हाल्छु। वातासीगा कोही ओ इरेमास भन्थ्यौँ नि। त्यसलाई हामीले पोलाइट धेरै राम्रो बनाउनलाई के गर्ने त भन्दा वाताकुसी भन्छ है त, एकदम पोलाइट, वातासी भन्दा पनि वाताकुसीगा ओ लगाउने अनि इरेमासको इरे मास हटाइदिने, सिमास थपिदिने, एकदम बेटर भयो है त। वाताकुसीगा कोही ओ इरेसिमास, ओ इरेसिमास, वातासी वा कोही ओ ओ इरेसिमास भन्ने है त। खाबाङ, वाताकुसीगा खाबाङ ओ, खाबाङ ओ अगाडि ओ लगाउने पोलाइट बनाउनलाई अघिको जस्तै है त। अनि मोची मासको मोची मात्रै लेख्ने क्या, मास हटाइदिने, मोची मात्रै लेख्ने, मास हटाएर सिमास थपिदिने। वाताकुसीगा खाबाङ ओ ओ मोची सिमास, अगाडि ओ लगाइदिने अनि मास पछाडिको हटाइदिने, ओ मोची सिमास, ओ मोची सिमास। अनि स्टेसनसम्म पुर्याइदिन्छु भन्नलाई एकी मादे ओकुरिमास भन्छौँ नि अहिलेसम्म। एकी मादे स्टेसनसम्म पुर्याउँछु भन्नलाई एकी मादे ओकुरिमास भन्छौँ। सो अब के भन्ने त? ओके, स्टेसनसम्म पठाउँछु भन्नलाई ओकुरिमास, पठाउँछु, ओकुरिमास हामीलाई थाहा छ भर्ब, अब पछाडिको मास हटाइदिने भन्ने पनि हामीलाई थाहा छ र योभन्दा अगाडि ओ लगाइदिने भन्ने पनि हामीलाई थाहा छ। एकी मादे ओ ओकुरी सिमास, ओकुरी मास हटाइदिउँ सिमास, एकी मादे ओ ओकुरी सिमास, एकी मादे ओ ओकुरी सिमास, स्टेसनमा पठाइदिन्छु भनेको चाहिँ यस्तो हुन्छ है त। पुस्तकालयतिर गइयो, सो किताब सापट लिन्छु भन्नलाई के भन्ने त? खारीमास भन्छ नि, खारीमास, होन ओ खारीमास भन्ने जानेका छौँ नि, होन ओ खारीमास। सो अगाडि के लगाउने त? ओ लगाउने पोलाइट बनाउनलाई, अनि खारीमास, खारी मास मात्रै हटाइदिने हो, होन ओ ओखारी सिमास भन्ने है त। यो बोल्नु हो भने चाहिँ ओ my God, Japanese भाषा पर्फेक्ट रहेछ यो मान्छे भन्ने चाहिँ हुन्छ है त। होन ओ खारीमास भन्नु हो भने त्यो नर्मली भयो, किताब सापट लिन्छु भनेको भयो। होन हो ओखारी सिमास भन्नु हो भने ओ my God कस्तो जानेको, होन हो ओखारी सिमास, ओखारी सिमास। सो सबैलाई तपाईँले यस्तै गराउन सक्नुहुन्छ। ओके, यो पनि सेम हो। नि नारीमा सीताका भनेको के गर्ने त भन्दाखेरि चाहिँ जस्तो रामसानसँग भेटिसक्नुभयो, रामसान नि आइमा सीताका भनेर सोध्छौँ नि हामी, रामसान नि आइमा सीताका, रामलाई भेट गरिसक्नुभयो भन्छौँ नि। सो के गर्ने त भन्दा आइमास भनेको भेट्नु, यो भर्बलाई चाहिँ के गर्ने त यही माथि हामीले गरेको जस्तो रामसान नि अगाडि त उही हुने भयो, अनि ओ थपिदिने, अनि त्यसपछि आई मासको आई मात्रै लेख्ने के, मास हटाइदिने। सो I, रामसान नि ओ आई नि नारीमा सीताका, रामलाई भेट्नुभयो, एकदम धेरै पोलाइट हो है त यो चाहिँ। जस्तो यो किताब सेन्सेले लेख्नुभयो भन्ने बनाउनलाई कोनो होन वा यो किताब सेन्सेगा खाकीमासिता लेख्नुभयो भन्ने हुन्थ्यो नि, खाकीमासिता। सो अगाडि भर्बभन्दा अगाडि ओ लगाइदिनुहोस्, ओ ठुलो। अब खाकीमासको त्यही लेख्नुहोस्, खाकी मास त नलेख्ने, हटाइदिने हो, यति मात्रै हो कि। सेन्सेगा ओ खाकी नि नारीमासिता, सेन्सेले लेख्नुभयो। कोनो होन वा सेन्सेगा ओ खाकी नि नारीमासिता, जुनसुकै भर्ब छ नि भर्ब, त्यसको अगाडि यो ओ लगाएर मिठो पोलाइट बनाइदिने, अनि त्यो भर्बको मास हटाएर नि नारीमासिता थपिदिने, मासको ठाउँमा नि नारीमासिता थपिदिने, अनि एकदम पोलाइट हुन्छ। यो चाहिँ आफूले गर्दा सेम त्यही तरिकाले गरेर पछाडि सिमास, त्यो चाहिँ तपाईँले गर्ने काम भयो। यो चाहिँ अब अरू कसैलाई यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो भनेर चाहिँ एकदम रेस्पेक्टिभ मान्छेलाई भन्नु पर्दाखेरि चाहिँ यसरी नि नारीमासिता लगाउन चाहिँ सकिन्छ है त। सो अनि यिनी थुप्रै तपाईँले पढ्नु होला, अलिअलि चाहिँ पढ्नुपर्छ। जस्तो ताबेमासको इतादाकिमास हुँदो रहेछ, अनि त्यसपछि इकिमासको उखागाइमास हुँदो रहेछ, मिमासको हाइकेन सिमास भन्ने हुँदो रहेछ, सित्तैमासको जोन्जितेवरीमास भन्ने हुँदो रहेछ। सो कतै कतै तपाईँले यिनी युज गर्दा पनि हुन्छ, प्र्याक्टिस गर्दा पनि हुन्छ। कसैले तेरेबी ओ मिमासिताका भनेर सोध्छ भने सेन्सेहरूले स्कुलतिर तपाईँले हाई हाइकेन सिमासिता भन्न सक्नुहुन्छ है त। हाई हाइकेन सिमासिता, हेरिसकेँ भन्न सक्नुहुन्छ।
सो कसैले फुजिसान हो सित्ते इमासका भनेर तपाईलाई सोध्छ भने हाई जोन्जी तेओरिमास, थाहा छ भन्न सक्नुहुन्छ है त। हाई जोन्जी तेओरिमास भन्न सक्नुहुन्छ। सो सिमास गर्छु भन्ने ठाउँमा इतासिमास भन्न सक्नुहुन्छ है त। नान्जी खान बेङ्क्यौ सिमासका भनेपछि कसैले सोध्यो तपाईलाई, निजी खान बेङ्क्यौ सिमास भन्ने ठाउँमा निजी खान बेङ्क्यौ इतासिमास भन्न सक्नुहुन्छ। सिमास लगाउने ठाउँमा इतासिमास लगाइदिने के आफूले गर्ने काममा है त। ओके, यसरी चाहिँ तपाईले प्र्याक्टिस गर्नु होला। केही नबुझेको छ भने यसो सोध्नु होला। ओके, 50 लेसन चाहिँ सकिसकेको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना। फेरि हामी भेट्नेछौँ। Bye bye.